बैँक, वित्तीय तथा सहकारी क्षेत्रमा ठगी बढ्दो क्रममा छ। सरकारले ठगी कार्यलाई नियन्त्रण गर्न सकेको छैन। यस विषयमा आज हामीले सर्वसाधारणको धारणा लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम आवाजमा।
बढ्दो ठगी जुन भइरहेछ नि, त्यो राजनीतिबाटै ओतप्रोत संरक्षण भएरै यो ठगी बढ्या हो। अब कति सांसद नेताहरू नै सहकारी ठगी छन्। त्यस कारणले के हुन्छ भने यो ठगी जबसम्म चाहिँ ठग्ने प्रवृत्ति रोकिँदैन र राजनीतिले ठगी प्रवृत्तिको मान्छेलाई संरक्षण दिँदैन, त्यो बेलासम्म यो रहिरहन्छ, भइरहन्छ।
एउटा गरिबले आफ्नो खाना नाना सम्पूर्ण कुराहरूलाई जोहो गरेर बचाएको पैसालाई बैँकले त त्यति धेरै सुनेको छैन, तर सहकारीमा जो किसिमको यो अवचलन आएको छ यसलाई चाहिँ नेपाल बैँकले नै नियमन गर्नुपर्छ। अब यो समस्याहरू सानसाना समस्या सबै ठाउँ आइसक्दाखेरि यी सबैलाई चाहिँ नेपाल बैँकले नै एउटै दायराभित्र राखेर एकद्वार नीतिबाट समाधान गर्नुपर्छ।
नियमन कमजोर भयो, देशमा सुशासन भएन, राजनीतिक पहुँच पुग्नेहरूले जनताको पैसा हिनामिना गर्दा पनि उनीहरूमाथि कारबाही नहुँदा उनीहरूमा स्वच्छन्दता मौलाएर उनीहरूले त्यो रकम चाहिँ हिनामिना गरेका हुन् र राष्ट्र बैँक लगायत नियामक निकायहरूले नियमन गर्न नसक्नु र राजनीतिक पहुँचमा माथि रहेका व्यक्तिहरूले जनताको पैसालाई केही पनि होइन, यो हामीले जे गरे पनि हुन्छ भन्ने भावना वृद्धि हुँदाखेरि यस्तो हुन गएको।
मान्छे अब कहाँ विश्वास गर्ने, पैसा जम्मा गर्ने पहिलाको जस्तो छैन। घरमा बाक्सामा पैसा जम्मा गर्छ, सबै ब्याङ्कमै जम्मा गर्छ। यस्तो भएपछि मान्छे धेरै ठुलो निराश हुन जान्छ र देश र मान्छे दुवैलाई धेरै ठुलो घाटा हुन्छ।
उनीहरूले त्यो पैसा ठिक ठाउँमा लगाएनन्, पहिलो कुरा त्यो हो। अनि यो जुन प्लटिङ छ, कृषि भूमि मासिरहेको छ, त्यो एकदमै अब त्यो उसको पैसा चलाउने बाटो कसैले बेच्न खोजिरहेको छ, बेच्न पाइरहेको छैन, अनि कसैले अब किन्न खोजिरहेको छ, त्यो उसले भनेको भएछ, त्यो उनीहरूको तारतम्य नमिलेर चाहिँ एकदम त्यो उभइरहेको छ।